तुल्सि थापा मकवानपुरे साहित्य आकाशको एउटा त्यस्तो नाम हो जसले नेपाली साहित्य जगतमा छुट्टै र विशिष्ट पहिचान बनाएका छन्। अमरसिंहको खोजीमा अमरसिंह नाटक सङ्ग्रह र फरक आकाश नामक कथा सङ्ग्रहले आफूलाई एउटा सफल लेखकको रूपमा स्थापित गराइसकेका तुल्सि थापाको एक निमेष अनन्तको कविता सङ्ग्रहभित्र समेटिएका दाना कविताहरू नेपाली साहित्यमा एउटा विधागत, एउटा त्यस्तो विशिष्ट विधागत खोजी हो जसले आफैमा उत्कृष्ट र अनुकरणीय स्थान बनाएको छ। 15-20वटा शब्द र मात्रै 3 लाइनमा एउटा विशाल दर्शन, आदर्श, माया, प्रेम, घृणा र सामाजिक, सांस्कृतिक अनि ऐतिहासिक दस्तावेज हो कि हो कि जस्तो लाग्ने गरी चमत्कारिक प्रस्तुति दिन सक्नु थापाका दाना कविताको उत्कृष्ट एउटा क्वालिटी हो। यसरी थोरै शब्दमा धेरै भन्ने प्रयत्न नेपाली साहित्यमा नभएको होइन। थुप्रै साहित्यकारहरूले प्रयोगका लागि प्रयोग पनि गरिरहनु भएको छ, तर तुल्सि थापा ती प्रयोग गर्नेमा पनि एउटा छुट्टै विशिष्ट विधाको खोजी आफैले गरेर र त्यसलाई सफल र उत्कृष्ट बनाउन सफल भएका छन्। यो मकवानपुर साहित्यले गर्व गर्नुपर्ने एउटा विशिष्ट व्यक्ति र विशिष्ट नेपाली साहित्यले गर्व गर्नुपर्ने एउटा विशिष्ट साहित्यिक विधाको रूपमा दाना कविताहरू जन्मिएका छन्। उनका कवितामा एउटा विशाल आदर्श भेटिन्छ, दर्शन भेटिन्छ। जस्तो म एउटा रिक्तता भन्ने कविता उदाहरणको लागि दिन सक्छु। रिक्तता भन्ने कविता यस्तो छ, दाना कविता। आकाश छँदै छैन, त्यसैले त त्यो सधैँ रहन्छ। यी दाना कविता पढ्दा यस्तो लाग्छ कि शरीरमा कतै करेन्टको झड्का भए जस्तो। करेन्ट, साहित्यिक करेन्ट, भाषाको करेन्ट, प्रेमको करेन्ट, आदर्शको करेन्ट एउटा उत्कृष्ट छ। अर्को दाना कविता छ आशंका। यसले हाम्रो एउटा भोटो जात्राको सांस्कृतिक पक्षको हामीले हरेक दिन टेलिभिजनमा देखिरहेको, पत्रिकामा पढिरहेको, समाचारमा सुनिरहेको सामान्य भोटो जात्रा र त्यो भोटो जात्राभित्र छिरेर 3 लाइनमा यति ठुलो आशंका तुल्सि थापाले जन्माइदिए, त्यो डरलाग्दो छ। म यहाँ प्रस्तुत गर्न चाहन्छु आशंका। वर्षौँदेखि सोधियो यो भोटो कसको हो, वर्षौँदेखि सोधियो यो भोटो कसको हो, अर्को साल कहीँ यस्तो नसोधियोस् यो देश कसको हो। सायद व्याख्या गर्नुपर्ने आवश्यकता देख्दिनँ मैले। वा जब म यी कविताहरू पढ्छु मलाई एउटा सिङ्गो उपन्यास, एउटा महाकाव्य, एउटा कुनै धार्मिक ग्रन्थ अथवा कुनै ऐतिहासिक दस्तावेज पढेर त्यसको निचोड हुन्छ नि, जसरी कागती निचरेर रस निकाले जस्तो, तोरीको गेडा पेलेर तेल निकाले जस्तो, त्यस्तो अनुभूति हुन्छ मलाई। म सलाम गर्छु थापालाई र म अझ बढी सलाम गर्छु थापाको धैर्यतालाई। हुन त मैले धैर्यता भन्दै गर्दा कतिपयलाई आशंका लाग्न सक्छ, धैर्यता के का लागि, धैर्य सबै हुन्छन्। तर तुल्सि थापासँग जोडिएको एउटा यस्तो पाटो छ जुन थापाले आफैले व्याख्या पनि गर्दैनन्। एक जमाना थियो जति बेला देशमा जनयुद्ध चलिरहेको थियो, थापा इतरका उतरका भएनन्, थापा थापा भनेर बसिरहे। त्यति बेला मकवानपुर मेरै हो भन्ने केही स्वघोषित एउटा साहित्यिक झुन्ड थियो। त्यो झुन्डले मैले अत्यन्तै आदर गर्ने मकवानपुरका सबैभन्दा प्रतिभाशाली, जसले सिङ्गो नेपालमा मकवानपुर भनेर चिनाए, भिम बिराग, तुल्सि थापा र अर्को मेरो आदरणीय मेरै सिमलका साथी रामशरण पुडासैनी लगायतका साथीहरूलाई कालो सूचीमा पार्ने, राजावादी भन्ने, प्रजातन्त्र विरोधी भन्ने, गणतन्त्र विरोधी भन्ने, साहित्यिक कार्यक्रममा बहिष्कार गर्ने, उहाँहरूलाई सामाजिक बहिष्कार गर्ने, त्यो पीडाबाट गुज्रिएको एउटा साहित्यकार तुल्सि थापा पनि हुन् र उनले त्यो पीडालाई पीडाको रूपमा लिएनन् र त्यो पीडालाई निरन्तर पीडा हुन पनि दिएनन्, किनकि थापा थापा थिए, थापाभित्र धैर्य गर्न सक्ने क्षमता थियो, त्यो हुनु आवश्यक पनि थियो। त्यो भइदिएन भने दाना कविताहरू जन्मिन्थेनन्। उनको त्यो अमरसिंहको खोजीमा अमरसिंह जस्तो उत्कृष्ट नाटक जन्मिन्थेन। त्यो धैर्यतालाई उनले पाले, जसले गर्दाखेरि अहिले आज आएर थापा उन त एक प्रकारले उहाँ अलिकति उमेरले, अलिकति रोगले अलि अशक्त अवस्थामा हुनुहुन्छ र पनि उनी मानसिक रूपमा सक्रिय हुनुहुन्छ र जुन साहित्यिक सक्रियता त डरलाग्दो छ, उनीभित्र एउटा धैर्यता छ, शालीनता छ र त्यो धैर्यता र शालीनतालाई चाहिँ हामीले क्यास गर्न सक्नुपर्छ। थापा सबैका साझा बन्न सकुन्। थापा त्यति बेला पनि कालो सूचीका लागि अयोग्य थिए। उनी राष्ट्र विरोधी होइनन्, उनी प्रजातन्त्र विरोधी होइनन्, उनी गणतन्त्र विरोधी होइनन्, उनी उनी हुन्। उनले कसैको झन्डा समातेनन्, त्यसको लागि उनलाई यताउता छुट्याउनु हुँदैन। अहिले आएर त सम्पूर्ण साहित्यिक संस्थाहरूको साझा व्यक्तित्व बनेका छन्। त्यो उनको क्षमताले, उनले खोजी गरेको विधाले जितेको मात्रै हो। यदि सामान्य मान्छे हुन्थे भने तुल्सि थापाले त्यति बेलै साहित्यिक अवसान भइसक्थ्यो। उनीभित्रको शालीनता, धैर्यता, साहित्यप्रतिको प्रेमले गर्दाखेरि थापा जीवन्त छन्। थापा जीवन्त हुनु भनेको मकवानपुरे साहित्य जीवन्त हुनु हो। म अत्यन्तै सम्मान गर्छु उनलाई र उनको शालीन प्रतिकार गर्ने शैली, उनको मौनता र मौनताभित्रको उनको स्पष्टता मलाई उनको मनपर्ने पाटो हो। उनको दाना कविताको बारेमा त कुरा गर्नु पर्दैन, त्यो त नेपाल प्रज्ञा प्रतिष्ठान होस् अथवा नेपालको कुनै सरकारी निकाय होस्, त्यसले एउटा नेपालको एउटा विधागत रूपमा मान्यता दिएर अगाडि बढाउनु पर्ने मैले देख्छु। उनी सफल, सक्षम र असल प्रयोगकर्ता पनि हुन्। उनीसँग ठुलो आग्रह छ, उनका दाना कविता सङ्ग्रह एक निमेष अनन्तको त्यतिमा नखुम्चियोस्, अरू केही सङ्ग्रहहरू बाहिर आउन्। र एउटा अन्तिममा एउटा उदाहरण दिन चाहन्छु। हामीले पढ्ने, हामीले बुझ्ने, हामीले देख्ने र हामीले हिँड्ने बाटो नै थापा हिँड्ने हुन्। तर थापाले मनन गर्ने उनको सूक्ष्मता, उनको दूरदर्शिता र उनको सूत्रात्मक प्रस्तुति यति खतरनाक, यति डरलाग्दो हुन्छ, जस्तो म यति बेला उनको एउटा दाना कविता टिस्टा यहाँ राख्न चाहन्छु। बग्दै थियौँ त सँगै सदियौँदेखि, हाम्रो इतिहास कहाँ छुट्यो थाहै भएन कहिलेदेखि। नमस्कार। एनएस टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद। तुल्सि थापा मैले अत्यन्तै आदरण गरेको व्यक्ति, दाना कविता मैले अत्यन्तै मन पराएको साहित्यिक विधामाथि केही बोल्ने र त्योभन्दा पनि दाना कविता लेख्ने प्रयत्न गर्दा गर्दा लेख्न नसकेको मान्छेलाई तुल्सि थापाका दाना कविताहरू दुई चारवटा भए पनि पढ्ने मैले मौका प्राप्त गरेँ। यसको लागि एनएस टेलिभिजनलाई नै धेरै धेरै धन्यवाद र तुल्सि थापाप्रति माया, प्रेम र महत्त्वपूर्ण अपेक्षासहित अहिलेलाई जदौ।